म केही दिन अगाडि इलामको यात्रामा थियौँ। हामी भाइटिकाको लागि 6 गते भाइटिका र 5 गते बेलुकी पख इलामको एउटा चोकमा म छोरोलाई दिदीको घर जानको लागि शिखर फोटोमा केही के गर्नु मेजमान भनौँ न है, तिहारको बेला अब सन्दीप प्रधान र बुहारीले चाहिँ त्यहाँ हामीलाई मेजमान गरिसकेपछि दाई झर्नुभयो अनि म पनि झरेँ। अदिपले दिदीको घरमा पुर्याउनुको लागि चाहिँ धोबीधारा चोकको लागि चाहिँ गणेश दाईलाई तल पुऱ्यायो। त्यही पुर्याउने क्रममा म चोकमा थिएँ, इलामको चोकमा। एकजना भाइ आएर दाई 10 रुपियाँ दिनु नि, 10 रुपियाँ दिनु नि भनेर भन्यो कि मैले यसो सम्झेँ, अब मैले 10 रुपियाँ दिँदा भाइ तिमीहरू बिग्रिन्छ होला जस्तो भयो। एक मनले त्यो सोचेँ, एकछिनमा फेरि सोचेँ 10 रुपियाँ दिँदा त के हुन्थ्यो होला र है। एकछिन हेरेँ त्यो भाइ उत्तरतर्फ थिएँ, केही पश्चिमपट्टि गएर दोकानमा दाई 10 रुपियाँ दिनु नि, 10 रुपियाँ दिनु नि भनेर भन्यो है। त्यो दाइले तँलाई हुँदैन भनेर भन्यो। मलाई मन कस्तो कस्तो भयो, आखिरी तिहार हो, सबैले तिहार मनाइरहँदा बिचरा ऊ चाहिँ 10 रुपियाँ 10 रुपियाँ भनेर भौतारिरहेको थियो। र त्यो भाइलाई फेरि टिकाको पर्सिपल्ट बिहान हेर्दा झापा झर्नेखेर हेर्दा त्यो भाइ त्यही आसपासमा घुमिरहेको थियो। मलाई लाग्छ त्यो भाइ को होला भनेर मैले यसै भन्न सकिनँ कि तपाईँले एउटा इको म्युजिक फेस्ट आयोजना गर्दै हुनुहुन्छ जो दुर्व्यसनीमा फँसेका छन् र सकेसम्म नफस है युवा साथी हो भनेर होइन, तपाईँले प्रोग्राम गर्दै हुनुहुन्छ। तर यति प्रोग्राम गरिरहँदा त्यो भाइ कस्तो होला भन्ने कुरो त तपाईँले भन्न सक्नुहुन्छ होला जस्तो लागेर तपाईँलाई यो मैले केही शब्द राखेँ।
फर्स्ट अफ अल त धन्यवाद है यहाँ सम्पूर्ण टिमलाई, आँगन एफएम जहाँ यहाँ बोलाएर चाहिँ हाम्रो कार्यक्रमको विषयमा बोलिदिनु भयो र अहिले तपाईँले एउटा आफूले पर्सनल्ली अनुभव गर्नुभएको कुरा, भोग्नुभएको कुरा, यो यति सबै कुरा याद राख्नु। तपाईँले त्यो भाइले 10 रुपियाँ मागेको अनि पल्लोपट्टि गएर पनि मागेको अनि भोलिपल्ट पनि तपाईँले याद राख्नु भनेको उसलाई तपाईँले एकदम नोटिस गर्नुभएको कुरा हो क्या। अब यो कुरामा तपाईँको मनमा जिज्ञासा आयो क्या, चाडपर्व जब 10 रुपियाँले त यो बिग्रिँदैन होला होइन, मान्छेले अहिले रमाइलो गरिरहेछन्, उसको अब यसरी माग्ने स्थिति भएको मान्छे सायद घर परिवार बस्ने ठेगाना खाने ठाउँ नभएको मान्छे हो, मैले 10 रुपियाँ दिँदा ऊ क्षणिकलाई खुसी हुन्छ भने किन नदिउँ भन्ने सोच पनि आएछ तपाईँलाई एकछिनको लागि होइन।
हो,
यो मानवता भनिन्छ क्या यसलाई मेरो आफ्नो बुझाइमा। तपाईँले सबै कुरालाई एनालाइज गरेर जोडिएर उसको भावना बुझ्नु खोजिदिएर उसलाई दिनुभयो। अनि फेरि तपाईँको मनमा एक किसिमको डर पनि आयो क्या, कतै मैले दिएको 10 अनि अर्कोले दिएको 10 अनि अर्कोले दिएको 10, 30मा केही आइदिन्छ कि यस्तो चिज जुन चाहिँ खाएर यो केटो फेरि अलिकति लड्छ कि, अनि त्यो लड्नमा त मेरो 10ले पनि पो सहयोग गर त भन्ने डर
एकदम
होइन। अब अनि तपाईँले त्यो मान्छे को होला भनेर भनिदिनु भयो। अब यसमा कस्तो भयो भने तपाईँले अब पुरै तपाईँले भोलिपल्ट मैले त्यो भाइलाई देख्दाखेरि रक्सी खाएर लडिरहेको थियो भन्नुहुन्थ्यो भने चाहिँ ठ्याक्कै म भनिदिन्थेँ। तपाईँले भोलिपल्ट पनि उसलाई त्यही क्रियाकलापमा देख्नुभयो जुन अघिल्लो दिन देख्नु भएको थियो क्या, उसले भोलि पनि कसैलाई माग्दै थियो। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले सायद एउटा दुर्व्यसनीलाई देख्नुभएको छ भने एउटा दुर्व्यसनीको क्रियाकलाप पनि त्यही हो र त्यो भन्दा माथि पनि हुन्छ क्या, तर त्यो पनि एउटा प्रोसेसमा पर्ने क्रियाकलाप हो क्या। जस्तो म आफू एउटा लागु औषध सेवनकर्ता हो, म सेवन गर्छु भने मैले सेवन गर्दै जाँदाखेरि सुरु सुरुमा मैले सेवन गर्दै जाँदा मलाई त्यो चिज मजा आउँछ, मलाई त्यो चिज मलाई युज गर्न उसले दिएको त्यो नसा एकदम मनपर्छ क्या मलाई। अनि सुरुवाती दौरमा मैले खानको लागि अथवा मैले आफ्नो चोइस अफ केमिकल लिनको लागि, मैले कुनै पनि लागु औषध गर्नको लागि मलाई पैसा चाहिँदैन क्या। सुरुवाती फेसरमा मैले चिनेका
निःशुल्क दान जस्तै पाइन्छ।
निःशुल्क, यो चाहिँ तपाईँको टेस्ट ड्राइभ जस्तो। त्यो सुरुमा बाइक कुदाउँदाखेरि पहिलोचोटि बाइक भेटिन्छ नि त, त्यो लडे पनि कोत्रे पनि ठोक्किन्छ भन्ने थाहा हुँदै हुँदै पनि अर्कोचोटि माग्न मन लाग्छ क्या त्यो, किनभने त्यो बाइकमा चढेर कुदिसक्दाखेरिको मजा म बोलेर बयान गर्न सक्दिनँ क्या। म माग्छु क्या, तपाईँले दिनु भएन भने तपाईँ सुटुक्क गफ गरेको बेला गएर चाबी लिएर गएर खोलेर म गर्छु, पछि लडेँ भनेर तपाईँले थाहा पाउनुहुन्छ, मलाई कुट्नुहुन्छ, तर म त्यो गर्न हिचकिचाउँदिनँ क्या। यो पनि ठ्याक्कै यस्तै हो। यो चिज नसा सेवन गरेर समस्याको हल हुने होइन भनिन्छ नि। मान्छेले यसले खान्छ के चाहिँ पाउँछ भन्दाखेरि सुर्ती खाने मान्छेले के पाउँछ? राज्यले चाहिँ कर तिरेर सुर्ती बेच्न दिइरहेको छ नि त, त्यो चाहिँ इजी वे हो क्या। तपाईँको त्यो डिजिज हो क्या। सुर्ती खाने मान्छेलाई सुर्ती नदिनु न, छटपटिहाल्छ नि, सेम एउटै त हो। सिगरेट खाने मान्छेलाई सिगरेट नदिनु, ऊ छटपटिन्छ। पान खाने मान्छेले पान खानु पाएन भने ऊ छटपटिन्छ। चिया खाने मान्छेले चिया खानु पाएन भने ऊ छटपटिन्छ। त्यस्तै हो, ड्रग्स खाने मान्छेले ड्रग्स खान पाएन भने ऊ पनि छटपटिन्छ क्या।
र यो पनि भनिन्छ कि जस्तो गाँजा, भाङ, धतुरो, रक्सी, बियर है, सिगरेट अनि खैनी, यिनीहरू चाहिँ यी अमलहरू चाहिँ प्राय कसैले पनि पहिलोचोटि आफैले पैसा तिरेर खाएको हुँदैन अरे के।
हजुर हो,
पहिलोचोटि अरूले नै कसैले चकाउँछ, कस्तो लाग्यो भनेर नि ओहो ठिक ठिकै, भोलिपल्ट ओहो मिठो हुन्छ, त्यहाँदेखि त्यहाँदेखि हेबिचुअल बन्दै जान्छ।
यस, त्यही नै हो। तपाईँको यस्तो जिनिस सुरुमा किन पनि आफूले किन्नु पर्दैन भन्दाखेरि नि, जस्तो म केही खाँदिनँ, मेरो एउटा भर्खरको उमेर हुँदैछ, मलाई सिगरेट खानु मन लाग्यो भने मलाई डर लाग्छ नि त किन्नु सुरुमा, मलाई त चिन्छन् नि त फल्नाले, अनि मेरो त उमेर पनि छैन, केटाकेटी हो, भरे कसैले चिनिदिइहाल्यो भने देखिदिइहाल्यो भने भन्यो भने त्यो चिजहरू जुन डर हुन्छ त्यो चिजहरू लुकेरै हुन्छ।
त्यतिखेर एकजना अभिभावक आउनु पर्यो, चाहे उमेरले सानो होस् वा ठुलो होस्।
हो, त्यसको लागि चाहिँ जस्तो अघि अब है, अब यही सन्दर्भमा कुरा गरौँ न, म चाहिँ के भन्छु भन्दाखेरि दुर्व्यसनी भनेको है तपाईँ हामीलाई अलिकति अब अहिले कस्तो छ भन्दाखेरि ड्रगको बारेमा तपाईँ हामीले कसैलाई पढाइराख्नु पर्दैन क्या। जस्तो विभिन्न ठाउँहरूमा कस्तो देख्छु भने 11-12 पढ्ने नानी केटाकेटीहरूलाई स्कुलहरूमा कलेजहरूमा गएर ड्रग के हो, ड्रगले के गर्छ भनेर अवेरनेस अथवा चेतनामूलक कार्यक्रमहरू गराइराख्नु भएको हुन्छ नि। त्यो जरुरी छैन। जरुरी छैन भन्दैमा गर्दै नगर्नु होइन, मतलब त्यो मात्रै जरुरी छैन क्या। किनभने अहिले तपाईँको सोसियल मिडिया छ, म यहाँ बसी बसी कुन ड्रगले कति हानि गर्छ, कुन ड्रग खाएर कतिजना मऱ्यो, सबै तथ्याङ्क हेर्नु म यहीँबाट सक्छु क्या। यसलाई न्यूनीकरण कसरी गर्ने क्या, न्यूनीकरण कसरी गर्ने? तपाईँको घरमा ड्रग कहाँसम्म पुग्यो भनेर कसरी थाहा हुन्छ? एउटा आमालाई जसलाई सोसियल मिडिया चलाउन आउँदैन, सामाजिक सञ्जाल मजाले बुझ्नुहुन्न, गुगलमा गएर के सर्च गर्दाखेरि के भेटिन्छ थाहा छैन, उसको छोरा कुलतमा लाग्यो भनेर उसलाई कसरी थाहा हुन्छ? अहिले त हाम्रो कति प्राय आमाहरूलाई त साँच्चै हरियोले उठाउने र रातोले काट्ने बाहेक त कतिजना हुनुहुन्छ नि त, त्यहाँ मात्रै सीमित हुनुभएको, जसले टिकटक हेर्नुहुन्छ, यस्तो स्क्रल गर्दै हेर्नुहुन्छ क्या, उहाँहरूलाई गुगलमा गएर खोज्न आउँदैन क्या। उहाँहरूले कसरी थाहा पाउने क्या मेरो छोरा मेरो छोरी कुलतमा फसिरहेछ। हिजोसम्म एउटा निम्न स्थिति भएको घरको छोरो आज एक्कासी आइफोन बोकिरहेछ, राम्रो फोन बोकिरहेछ, आमालाई साडी किनिदिएर ल्याइदिरहेछ, बाउलाई कुनै ठाउँ जानु पर्यो प्लेनको टिकट काटिदिरहेछ। यो अवस्थै होइन। बाउआमा त्यसमा खुसी हुने होइन क्या। कहाँबाट ल्यायो मेरो छोराले, मेरो मान्छेले, मेरो श्रीमानले के गर्दैछ, मेरो आफ्नो मेरो परिवारको हैसियतले गर्ने कामदेखि त बाहिर पो गर्दैछ त यसले भनेर त्यो इन्क्वायरी गर्नुपर्ने कसले गरिदिन्छ? त्यहाँसम्म उहाँहरूलाई कसले चेतना दिन्छ? छोरा आउँदाखेरि तपाईँको राति 9-10 बजीतिर कोठा आउँछ, कोठा जान्छ, बिहान निस्किन्छ, कहाँ हिँड्छ थाहा हुँदैन। आमाले छोराको कोठा सफा गरिराख्दाखेरि खाटमुनिबाट स्टिल पेपर, ब्लेड निस्किन्छ, प्लेट निस्किन्छ। त्यो के हो, यसले के गर्छ, यो चिज के हो, त्यो कसले भन्ने आमा बाउलाई? त्यही भएर प्रत्येक गाउँमा, प्रत्येक वडाको गाउँमा आमा समूह छन्, हाम्रा महिला समूह छन् होइन, उहाँहरूलाई दिनु जरुरी छ क्या। किनभने लागु औषधले त ढोका ढकढकाइसकेको छ, एडिक्सनले ढोका ढकढकाइसकेको छ, खोल्न मात्रै बाँकी छ। हामीले कुन दिन खोल्नु पनि पर्दैन, ढोका फुटाएरै छिर्छ, यस्तो अवस्था आइसक्यो।
तर हाम्रो समाजमा यो पनि छ कि जस्तो मेरो घर चाहिँ चोखो छ, उसको घरमा बिग्रिरहेछ, ढुक्क परेर बस्ने खालको एक खालको इगो टाइपको, अथवा उसको त हो मेरो होइन भन्ने छ।
अच्छा,
तर उसलाई खाने बाघले त मलाई पनि खान्छ भन्ने त त्यो त सबैलाई हेक्का हुनु पऱ्यो नि, होइन र?
राख्नुपर्छ। यो एकदम एकदम राम्रो कुरा भन्नुभयो तपाईँले, यो एकदम रियालिटी हो। अनि मान्छेलाई कस्तो छ भने नि, म पनि एक दुईवटा है विभिन्न यहाँ हाम्रा चाहिँ नि बिर्तामोडमै तपाईँका कतिपय सुधार गृहहरू छन्, म पनि आउटरिच छु होइन। कहिलेकाहीँ मलाई पनि फोन आउँछ क्या, मेरो घर परिवारभित्रमा यस्तो भयो उस्तो भयो, लगेर राखिदिनुपर्छ होला। के भन्छन् थाहा प्रायले अलिक बेलुका बेलुकातिर आएर लगिदिनु है, दिउँसो मान्छेले देख्छन्। यो चाहिँ ठ्याक्कै यो कस्तो नराम्रो पोइन्ट छ भने नि समाजमा। अब आज सुधार केन्द्र जान समाजसँग डर मानिराख्ने मान्छे भोलिको दिनमा उसको मान्छेले बढ्दै गरेर सेवन गर्दा गर्दै बिक्री गर्न थाल्यो भने पुलिस प्रशासन आएर सोध्छ उहाँहरूलाई, म तपाईँको छोराछोरीलाई लिएर जान्छु, तपाईँको श्रीमानलाई लिएर जान्छु अथवा तपाईँको मान्छेलाई लिएर जान्छु भनेर सोध्छ, सोध्दैन नि त। त्यो लाज आउनुभन्दा केही होइन। सुधार केन्द्र बस्नु पाप होइन, हस्पिटल गए जस्तै त हो नि सुधार केन्द्र। लागो त लागो नि, रोग लाग्यो, यो रोग हो, यो जरैदेखि उखालेर फाल्न सकिँदैन त। तपाईँले डक्टरकोमा जानुभयो, तपाईँ मलाई ज्वरो आयो भनेर, उसले तपाईँलाई ज्वरोको दबाई लेखिदिन्छ। ल कुनै पनि डक्टरले तपाईँलाई ग्यारेन्टी दिँदैन क्या तपाईँलाई फेरि ज्वरो आउँदैन भनेर। दुर्व्यसनी पनि ठ्याक्कै यही हो, यसलाई कुनै बिन्दुमा रोक्न सकिन्छ। यसको अन्त्य पुरै यो तपाईँको चाहिँ नि एउटा सुर्ती खाने मान्छेले 3 वर्ष सुर्ती खाएन, 3 वर्ष एक दिनकोमा सुर्ती खाइदियो, अब यही सेम यही हो, एउटै चिज हो,
अथवा चाख्यो 3 वर्ष पछाडि।
चाख्दियो हो। अब अहिले आएर तपाईँको म खाने मान्छे गलत हो, नखाने मान्छे सही हो भन्दिनँ म।
एउटा कुरो नि, जस्तो यहाँले भन्नुभयो कि यो चाहिँ ओपन सेक्रेट जस्तै भइसक्यो, तर उसैको अगाडि नभनेर अरूको अगाडि भन्न चाहिँ हाम्रो समाजको त्यो गल्ती हो। सम्बन्धित व्यक्तिकै अगाडि बरु भनिदिने, तर बरु थर्ड पर्सनसँग कुरो नगर्ने।
हो त, यो त एकदम यो यस्तो यस्तो पनि छ क्या। एउटा तपाईँको कस्तो छ भने समाजले अलिकति परिवर्तन गर्नुपर्ने कुराहरू कस्तो भन्दाखेरि, म आफै एउटा पूर्व लागु औषध सेवन गर्दा मैले 13 वर्ष आफ्नो जिन्दगी अँधारमा मैले आफै फालेँ। मैले जानी अन्जानमा एउटा रमाइलोमा भनौँ अथवा चाहिँ नि सही गलतको डिसिजन लिन नसकेर भनौँ, सही बाटा र गलत बाटालाई छुट्याउन नसकेर मैले विगतमा गरेको मेरो गल्ती मलाई थाहा छ, त्यो मेरो गल्ती हो।
तर त्यो वर्ष 13 वर्ष मनाइरहँदा चाहिँ मेरो जिन्दगी वास्तविक जिन्दगी यही हो, स्वर्ग पनि यही भनेर पनि लागेको थियो होला नि त।
त्यतिखेर त मलाई के लाग्थ्यो भने नि, गाउँ समाज घर परिवार सबै मेरा दुश्मन हुन् नि, मलाई त बुझ्नै दिएको छैन कसैले, मलाई बरु यो चिजले बुझिदिएको छ जुन चिजलाई म खाँदैछु भन्ने लाग्थ्यो क्या मलाई। तर यथार्थमा जब फर्केँ म होइन, जब बिउजेँ तब चाहिँ म बाँचेको भर्खर 6 वर्ष हुँदै रहेछ क्या। किनभने एकदम रङ्गिन रहेछ क्या संसार त। आमा रहेछ, बाउ रहेछ, गाउँ रहेछ, समाज रहेछ, सुख रहेछ, दुःख रहेछ, टेन्सन रहेछ, ऋण रहेछ, यो रहेछ क्या। यो थाहा नै थिएन, यो कहाँ थाहा हुन्छ त। आज आएर थाहा हुँदैछ क्या ऋण भनेको के हो, टेन्सन भनेको के हो, कसैसँग बोल्नु भन हो, कसैसँग बोल्नु के हो।
समय के हो, समय के हो,
आज यहाँ आएर तपाईँसँग मैले यो बोल्न गर्दै गर्दाखेरि यो चिज के हो भन्ने कुरा सम्पूर्ण मैले बल्ल यो त्यो सबै कुरा छोडेर बिउजिसकेपछिको यथार्थ जिन्दगी पाएको हो मैले। अनि मैले अब मेरा दिनमा मैले गुमाएका चिजहरू, मैले खेर फालेका समयहरू, मौकाहरू नबुझिराखेको खण्डमा अब आएर हुन त मैले यो सुधारको जुन काम छ अथवा चाहिँ सुध्रिनु भनेर अथवा हामीले इको म्युजिक फेस्टको मूल एजेन्डा जुन राखेका छौँ होइन, लागु औषधलाई होइन भन्नुहोस्, सङ्गीतलाई हो भन्नुहोस् भनेर say no to drugs say yes to music भनेका छौँ हामीले। यो कुरा कहाँबाट क्लिक आयो भन्दाखेरि नि, यो एडिक्सन भनिन्छ नि, दुर्व्यसनी, यसले नि बाहुन, छेत्री, सतार, मतवाली, यसले बिहारी, बङ्गाली, क्रिस्चियन, हिन्दू धर्म यो केही हेर्दैन यसले।
उमेर समूह चाहिँ के हुन्छ?
यो 65 66 केही हेर्दैन यसले, 19 16 17 केही नै हेर्दैन। यो कहाँ यो ज्वरो कुनलाई कुन उमेरलाई आउँछ भन्न सकिन्छ? अघि मैले तपाईँलाई भनिसकेँ त, ज्वरो चाहिँ कुन चाहिँ मलाई वैज्ञानिकले भनिदियोस् न यो उमेरलाई मात्रै ज्वरो आउँछ भनेर, लु हुँदै हुँदैन। यो पनि ठ्याक्कै त्यही हो। यसले न कुनै जात हेर्छ, न कुनै धर्म हेर्छ, न लिङ्ग हेर्छ यसले। यो सबै कुरालाई बुझेर नि तपाईँको योपालि 81-82 को तथ्याङ्कले नि झापामा मात्रै चाहिँ 28,000 भन्दा बढी लागु औषध सेवनकर्ता देखाउँछ क्या।
हो, यो झापामा मात्रै,
झापामा मात्रै है यो।
तर बाहिरी जिल्लाबाट पनि आएको हुनसक्छ होला।
छन् उपत्यका छ, उपत्यका पनि छ तपाईँको। हाम्रो चाहिँ नि अझै यो विराटनगर जोगमनी साइडहरू अझै धेर छन्, नेपालगञ्जहरू पनि छन्।
जस्तो यहाँले भन्नुभयो नि 13 वर्ष प्रयोग गरिरहँदा 13 वर्षमा जसले देखेका थिए, हिजो उहाँहरूले जे शब्द बोल्नु भएको थियो होला अलिकति होइन, तर 6 वर्ष यता कमब्याक भइसकेपछि त्यो 13 वर्षकै जस्तो सम्झेर पछाडि फर्किसक्दा, एउटा फेरि आफ्नो संसारमा फर्किसक्दा केही कामहरू गर्दा त्यो 13 वर्षको देखे जस्तो अलिकति मान्छन् भन्ने ती फर्केर आउनेहरूको पनि गुनासो छ कि समाजप्रति। मैले अहिले म त्यसो गर्दिनँ किनकि मैले समाज बुझेँ, मैले के गर्नुपर्छ मेरो दायित्व बुझेँ भन्नेहरू पनि भेटिन्छ कि। तपाईँले के भेट्नु भएको छ यसमा र के भन्नुहुन्छ ती समाजलाई?
एउटा मुख्य कुरा त मलाई एकदम लागेको मनदेखि नै, म हिजो बिग्रिँदा पनि समाजमा थिएँ,
त्यही समाजमा हो,
त्यही समाजमा हो म। म बिग्रिँदाखेरि पनि त्यो समाज थियो, म सुध्रिँदा पनि यो समाज छ, भोलि म जे भए पनि फेरि समाज छ क्या। भनेपछि समाज छ। अब समाज छ, समाज पोजिटिभ पनि छ, समाज नेगेटिभ पनि छ। तपाईँको कस्तोसम्म पनि भएको छ भने विगतका दिनमा म एउटा भण्डारीको छोरो, मेरो थर मेरो कास्ट भण्डारी। अब त्यो भण्डारीसँग नहिँड्ने नहिँड्ने, यो त खत्तम हो, भित्तियो, ट्याप्यो, चोरो, फटाहो, मैले आफ्नो मुखले सुनेको छु क्या त्यो मेरो हिजोको सफरिङ पिरियडमा।
त्यो बेला कस्तो लाग्थ्यो आफूलाई?
त्यो बेला मलाई त्यो वास्तै लाग्दैन थियो, किनभने त्यतिखेर त भन्दैछु त एउटा चाहिँ नि जस्तो अघि तपाईँले जुन कुरा गर्नुभयो नि मलाई मागौँ भनेर, उसको जस्तो त्यो ठाउँमा उसलाई होइन म आफूलाई राख्छु एकछिनको लागि। मैले तपाईँसँग 10 रुपियाँ मागेँ, त्यो एउटा जीवन हो
आवश्यकता थियो, माग्यो, त्यो बेलाको आवश्यकता,
होइन, त्यो एउटा जीवन हो। म आज यहाँ छु, म आज 10 रुपियाँ कसैलाई दिन सक्छु, यो एउटा जीवन। यो जीवनले के सोच्यो भने नि 10 रुपियाँ म माग्छु क्या, मलाई मागेर चलाउनु छ भन्ने कुरा त्यहाँसम्म उसलाई त्यो दुर्व्यसनीले सोच्न बाध्य गराएको हो क्या। किनभने काम गरेर खानुपर्छ अथवा चाहिँ नि मेरो हातखुट्टा सही सलामत छ, मैले काम गर्दा दिन्छ भन्ने सोचै आउँदैन नि त उसलाई। किनभने ऊ त लतमा छ, ऊ त बाँधिएको छ उसले। किनभने तपाईँको काम गरिसकेपछि 10 देखि 5 गर्नु पऱ्यो कि एउटा समयमा गर्नु पऱ्यो, एउटा अनुशासनमा बसेर गर्नु पऱ्यो, जुन त ऊ गर्नै सक्दैन नि त। अनि विकल्प के खानु त पऱ्यो नि त। अपराध आउने भनेको त्यहाँबाट पनि छ क्या। अनि उसले माग्छ क्या। अब माग्दै जाँदाखेरि बिस्तारै कस्तो हुन्छ भने उसले माग्छ माग्छ, माग्नुन्जेल जब पुग्छ उसलाई, उसले मागि नै राख्छ। जब उसलाई माग्दाखेरि नपुगिसकेपछि अब उसले चोर्न थाल्छ, चोर्छ, सानो चोर्छ, सानो चोर्छ, अनि ठुलो चोर्दै जान्छ, फेरि मोबाइल चोर्छ, के गर्छ। अनि त्यही भएर पनि के भनिएको छ भन्दाखेरि दुर्व्यसनीको चाहिँ तिनटै मात्रै बाटो छ अरे क्या, कि उपचार, कि होइन यो भन्छ क्या, कि संस्था, कि जेल, कि मृत्यु भन्छ क्या। संस्था भन्दाखेरि उपचार परिहाल्यो।
उपचार गरेर बाँच्ने,
अनि यो अहिले तपाईँ र मैले कुरा गरिराख्दाखेरि यो मलाई समाजको एकदम धेरै ठुलो भूमिका हुन्छ घर परिवार भन्दा नि। अघि तपाईँले भन्नुभयो नि मेरो घरको चाहिँ राम्रो तर अर्कोको घरको नराम्रो। म भोलि जस्तो सुकै जेसुकै गरेर आउँ, मेरो घरमा म जहिले पनि प्यारो छोरै हो क्या। किनभने मलाई माया गर्ने मेरो आमा बाउलाई म कहिले धेर्नुहुन्न क्या। होला मेरो अगाडि के भन्लान् कसो भन्लान्, तर मलाई मायै गर्छन् क्या। मलाई घरको होइन क्या। घर त मेरो कस्तो हुन्छ नि, घर मैले आइसकेपछि मैले घरमा गर्नुपर्ने व्यवहारहरू मैले राम्रो गर्दैछु, लु ठिक छ, तर म समाजमा हो क्या, ठाउँ मैले समाजमा खोज्ने हो नि त। मलाई समाजको 5 जना मान्छेले पत्याइदिएन राम्रो काम गर्छु भन्दाखेरि म कहाँ जानु त? मेरो पहिरनलाई जज हुन्छ। म ट्याटु हानेको छु, मैले कपाल पालेको छु होइन, मलाई कुण्डल लाउन सोख छ, ए यो भित्ती हो, ट्यापे हो, यो के हो, यो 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 हो, यो चाहिँ सोच्नु पर्दैन त एउटा गार्जेन। तर आफ्नो फेरि छोराले गर्दैछ भने त्यो चाहिँ फेसन भन्छन् फेरि। अनि तपाईँको कस्तो छ भन्दाखेरि म निम्न वर्गको मान्छे एकछिनको लागि होइन, समय अनुसारको पहिरन छ नि त अहिले। सायद हामी तपाईँहरूको उमेरमा जन्मेको थियौँ भने हामीलाई पेन्ट सर्टै मन पर्थ्यो। अब हाम्रो जेनेरेसन हो यो, मानिदिनु पऱ्यो क्या तपाईँहरूले जिन्स हो फेसन भनेर, मानिदिनु पऱ्यो तपाईँहरूले ट्याटु हान्नु चाहिँ कमन हो भनेर। किनभने आयो नि त हिजोको दिनमा टिकटिके फोन तपाईँहरूले पनि बोक्नु भएको भने तपाईँहरू पनि टिक।
बल्ल बोक्न पाएको।
होइन? टिकटिकैमै अड्नुहोस् न त। किन आज स्क्रिन टच चलाउनु हुँदैछ त तपाईँहरूले? किन आज तपाईँहरूले टिकटकको युज गर्नुहुँदैछ त? तपाईँ त पुरानो मान्छे हो। हो, त्यसरी नै हामी पनि हाम्रो जेनेरेसनले माग हो क्या। जस्तो यो इको म्युजिक फेस्ट गर्नको लागि हामीले ब्यान्ड ल्याएका छौँ। ब्यान्डको हुलिया हेर्दाखेरि कपाल पाल्या छ, लामो कपाल पाल्या छ होइन, अर्को यस्तो हेर्दाखेरि चाहिँ झ्याङझ्याङ झुङझुङ छ, यो त नराम्रो हो। त्यो होइन क्या। हाम्रा पालीमा नारायण गोपाल थिएन, हामी नारायण गोपाल ल्याउँथ्यौँ। त्यो तपाईँहरूको पालाको सङ्गीत हो, हाम्रो पालीको यो सङ्गीत हो क्या। अनि हामीले सामाजिक कार्य गर्नको लागि पेन्ट सर्टै लाएर गर्नुपर्छ भन्ने कहाँ लेखेको छ? हाम्रो जिन्सलाई तपाईँहरूले नकारात्मक सोच दिनु भएन क्या। म तपाईँको यो इको म्युजिक फेस्ट गर्नु जाँदाखेरि हामीले टोल विकाससँग स्वीकृति लिनुपर्छ नि त। टोल विकासमा अध्यक्षहरू बस्नुहुन्छ, अलिकति बुढाहरू, अलिकति एजेन्टहरू, अलिकति बुझ्नेहरू बस्नुभएको हुन्छ। अब हामीले उहाँहरूको अगाडि नाटक गरेर जानु भएन, दौरा सुरुवाल लगाएर जाउँ न अलिकति राम्रो हुन्छ, प्यान्ट सर्ट लगाएर जाउँ न अलिकति राम्रो हुन्छ भनेपछि त त्यो त्यहाँ देखावटी बढी भयो नि त। फ्रिक्वेन्टली जान सक्नु पऱ्यो क्या, म मेरो जे पहिरन छ त्यसमा जान सक्नु पऱ्यो, उहाँहरूले विश्वास गरिदिनु पऱ्यो क्या हामीलाई, हाम्रो पहिरनलाई होइन क्या। होला मेरो पहिरन गलत होला, मेरो चाहिँ तपाईँको हेर्ने लुक्स गलत होला, कतै मेरो काम पो राम्रो छ कि, मेरो हो नि त सिद्धान्त राम्रो छ कि, मेरो बोलीलाई हेर्ने हो नि त, मेरो बोलीलाई मेरो कामलाई हेर्ने हो नि त।
तर व्यवहारमा देखिनु पर्यो।
तर बोली र कामलाई हेर्ने मौकै नदिइसकेपछि म कहाँ जाने क्या? म जस्तो युवा जुन चाहिँ भर्खरै कुलतको दलदलमा फसेर सुध्रिएर एउटा चाहिँ नि अब चाहिँ समाजमा म केही हुन्छु भनेर जोसले हिँडेको मान्छेलाई साथ र हात दिनुपर्ने बेलामा समाजले यो खाले उपहार दियो भने अनि उसको मनोबल झर्दैन। मैले फेरि तपाईँको फेरि समाजमा भएका सबैलाई अथवा समाज गलत भनेको होइन, किनभने समाज बिना त हर कोही अधुरो छ। समाज त चाहिन्छै चाहिन्छ हामीलाई। मलाई आज चाहिएको छ त, मैले थाहा पाएँ त, मैले 6 वर्षमा थाहा पाएँ क्या, समाज गाउँघर भएन नि हुँदैन। मेरो मलामी को आउने भोलि? मेरो घरकाले मात्रै पुग्दैन नि त। समाजमा आज मैले तपाईँहरू जस्तो चाहिँ नि अग्रज व्यक्तित्वहरूसँग आँखामा आँखा जुदाएर बोल्न पाएको छु, बोल्न सकेको छु, मेरो गरेको कामको मूल्याङ्कन गरिदिनु भएको छ।
जस्तो तपाईँहरूले हो यही कुराहरूलाई लक्षित गरेर जुन एउटा इको म्युजिक फेस्ट गर्दै हुनुहुन्छ, पूर्ण राई एन्ड दाजुभाइ, त्यसै गरिकन स्वर ब्यान्डमा चाहिँ अब त्यो गीत चाहिँ एकदमै म पनि कहिलेकाहीँ गाडी चलाएर हिँडिरहँदा त्यो गीत आउँछ कि बिचमा,
हजुर
बादल सरी भन्ने। त्यो बेला चाहिँ नि एकजना गाइरहेको बेला चाहिँ साथी तिमीले पनि यसरी गाइरहँदा 1000-1500 बिचमा गाउनु ल भनेर एक खालको जुन शब्द आउँछ त्यो मासमा, त्यसले एकदमै जिउ नै मैले त्यो सुन्नु र अहिले बोल्दा पनि जिउ सिरिङ्ग गर्छ।
हजुर हजुर, सुन्छ सुन्छ,
किनकि युथहरूलाई, युवाहरूलाई त्यसरी मोटिभ गरेर अगाडि लाने नेतृत्व चाहियो कि युवाहरूमा त्यो हुनु पर्यो।
यस, हो त, हो त,
चाहे त्यो तपाईँ पनि हुनसक्छ, अरू कोही पनि हुनसक्छ।
हो, जो पनि हुनसक्छ,
आखिरी पोलिटिकलमा जस्तो चाहिँ एकदम ज्येष्ठ भनेर भएन, तपाईँसँग सानो भाइहरूले पनि दाइ यो गर्नुपर्छ भनेर आउनु पर्यो।
हो हो त, हो
यो बल दिन्छ तपाईँहरूलाई कार्तिक 11 गतेको म्युजिक फेस्टले दिन्छ
हो। अहिलेसम्ममा तपाईँले अहिले जुन यो भन्नुभयो नि, यो प्रोत्साहन गर्ने कुरा जुन गीतमा पनि छ, जसले गर्दाखेरि चाहिँ सिरिङ्ग हुन्छ भन्नुभयो, त्यसमा एउटा पुरै स्टोरी हो क्या तपाईँले भन्नुभएको चाहिँ। खासमा त्यो चाहिँ त्यो शब्दले स्टोरी देखाउँछ क्या। यो त्यो त प्रोत्साहन गरेको हो नि त तँलाई चाहिँ भोलि म चाहिँ 1000, 15,000, 2000 मान्छेको अगाडि चाहिँ तँलाई गीत गाइराख्दाखेरि म यसरी नै ताली बजाएर सपोर्ट गर्छु भनेको त ठुलो चाहिँ नि आत्मबल बढाउनु हो नि त मान्छेको।
सपोर्ट।
हो, यसरी नै इको म्युजिक फेस्ट गरिरहँदाखेरि विभिन्न हातहरू छन् क्या हामीलाई पनि सपोर्ट गर्ने, यो काम राम्रो हो भनेर। यो इको म्युजिक फेस्ट तपाईँको कहाँबाट क्लिक भयो, किन गऱ्यौँ हामीले होइन, के के भयो तपाईँहरूलाई? इको म्युजिक फेस्ट चाहिँ सङ्गीतबाटै चाहिँ तपाईँले मान्छेलाई सुधार्न सक्नुहुन्थ्यो, अरू बाटा थिएनन्? यो जिज्ञासा आउन सक्छ मान्छेमा। यो चाहिँ के भयो भन्दाखेरि तपाईँको एकजना व्यक्तित्वबाट फोन आयो क्या मलाई, मेरो फल्ना फल्ना मान्छे बिग्रिनु भएको छ, यसरी चाहिँ नि ब्राउन सुगर युज गर्नुहुन्छ होइन, म उहाँलाई सुधार केन्द्र राख्न चाहन्छु, के हो कसो हो भन्दाखेरि त्यो दिन जुरेको पनि हो कि के हो, म आफै गएँ क्या। एकजना फल्ना हुनुहुन्छ, उहाँको परिचय नखुलाउँ। म गएँ, म जाँदाखेरि नि उहाँको सर्लक्क घरमा म छिर्दाखेरि सानो नानी छोरी मान्छे पढिराख्नु भएको थियो क्या। घर भन्नुहुन्छ भने सायद उहाँले डेरा लिएर बस्नुभएको थियो होला। साँच्चै एउटा घर जस्तो घर थिएन क्या त्यतिखेरको घर, एकदमै एकदम निम्न वर्गको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँको चाहिँ श्रीमान हुनुहुँदो रहेछ। अनि उहाँको यहाँ घाँटीमा नि त्यो कसैले यसरी लुछेर लगेको जस्तो दाग थियो।
त्यो चाहिँ उहाँको श्रीमानले मङ्गलसूत्र लानुभएको रहेछ। त्यतिसम्म उहाँ चाहिँ डुबिसक्नु भएको रहेछ क्या। अनि उहाँले राख्ने कुरा गर्नुभयो। अनि मैले के गर्नुहुन्छ तपाईँ भन्दाखेरि उहाँले चाहिँ तपाईँको अलिकति ठुला बडाहरूको घरमा गएर घर सफा गरिदिएर भाँडा माझेर आफ्नो छोरीलाई पढाएर जीवनचर्या चलाइराख्नु भएको रहेछ। अनि उहाँले चाहिँ मेरो श्रीमानलाई सुधार केन्द्र राख्नु पर्यो भनेर आँट गर्नुभएको क्या। अनि मैले सोधेँ क्या उहाँलाई, के गर्नुहुन्छ भन्दाखेरि यसरी यसरी म नानी पढाइरहेको छु, हेर्नु न दुःख थियो भनेर दुःखै एउटा चाहिँ नि सेयर गर्नुभयो उहाँले पनि व्यक्ति भेटिसकेपछि। अनि मैले सक्नुहुन्छ राख्न, यस्तो छ त एउटा चाहिँ सुधार केन्द्रको त एउटा शुल्क लाग्छ भन्दाखेरि अब के गर्नु, मर्न त दिनु भएन नि त, म काम गर्छु अनि काम गरेर नानी पढाउने कि भाँडा तिर्ने कि खाने कि अनि चाहिँ श्रीमानलाई सुधार्ने भन्दाखेरि पनि उहाँले चाहिँ अझै आत्मबलै देखाउनु भयो क्या। अनि जब उहाँलाई हामीले लिएर गयौँ ओऱ्यौँ, सोच्न बाध्य भयो क्या म। जस्तो तपाईँको धनी गरिब हेरेन नि त दुर्व्यसनीले फसाउँदाखेरि त, फस्दाखेरि त इन्ट्री फी लाग्दैन नि त, त्यहाँ त गरिब होस् तँलाई चाहिँ ब्राउन सुगर खान पाउँदिनस्, त धनी होस् पाउँछ भन्दैन नि त, यो त जसलाई लाग्न सक्छ नि त यो त रोग। अनि एउटा निम्न वर्गको व्यक्ति शिकार भयो अरे दुर्व्यसनीको, आर्थिक स्थिति एकदम नाजुक छ, बुवा रिक्सा कुदाउनुहुन्छ अथवा चाहिँ आमा बाटोमा सागसब्जी बेच्नुहुन्छ, उहाँले 30-40 हजार रुपियाँ तिरेर आफ्नो नानीलाई सुधार केन्द्र राख्न पाउनुहुन्न क्या, सक्नुहुन्न क्या, चाहँदा चाहँदै पनि सक्नुहुन्न क्या। अनि खै त यसको लागि सरकार खोइ, सम्बन्धित निकाय खोइ, स्थानीय सरकार खोइ, वडा खोइ, खै यो त छैन त, यसले त साँच्चै। अनि त्यहाँ क्लिक हुन्छ क्या, मतलब सुध्रिन चाहने तर पैसा छैन भने चाहिँ ऊ मरोस्, ऊ अपराधमा अपराध गर्दै गरोस्, उसले त भोलि मान्छे मार्छ नि। तपाईँको उसले खान नपाएपछि, उसको जिउ चिलाएपछि, उसको के भएपछि, उसको दिमागले काम नगरेपछि उसले चोर्छ, फडा गर्छ, चोर्ने क्रममा हातापाई हुँदा मान्छे मार्छ नि त। अनि अपराध त यहाँबाट पनि बढेको रहेछ, तर अपराधी मात्रै सार्वजनिक हुन्छन्, जहिले कहाँबाट भयो किन भयो भनेर ब्याकग्राउन्ड स्टोरी कसैलाई चाहिएकै छैन क्या, त्यहाँ चाहिँ बुझ्नै मान्दैनन् क्या। अनि यो चिजलाई हामीले खतम त गर्न सक्दिनौँ, एउटा यो इको म्युजिक फेस्टबाट खतम त गर्न सक्दिनौँ, तर हामीले सुरुवात गर्न सकियो।
तर सुरुवात गर्न सकिन्छ,
तपाईँको 10 जनामा एकजना लाइनमा आयो अरे, सुध्रियो अरे, 3 महिनासम्म त तपाईँको सुधार केन्द्रमा बस्दाखेरि 3 महिनासम्म उसले सोच्दा कति साँच्चै म गलत थिएँ कि भनेर कतै उसले जीवन फर्काउँछ कि, सर्लक्क पल्टाउँछ कि, रियलाइज गरेर उसले होइन यो चाहिँ हैट म त बाँच्नु पो पर्ने रहेछ, यो पो रहेछ भनेर दुवैजना फर्क्यो भने पनि हाम्रो इको म्युजिक फेस्टको विजय हो क्या, हामी जितेको हो क्या।
रियलाइज गर्न सक्यो भने फर्किन सक्छ।
अनि यो कुरालाई लक्षित गरेर यो कुरालाई चाहिँ पुरै ट्रिगर गरेर हामीले स्वर ब्यान्ड बोलाउनुको अर्थ पनि यही हो क्या। किनभने स्वर ब्यान्ड भनेको अहिले तपाईँको एकदम उहाँको चाहिँ विभिन्न गीतहरू चाहिँ एकदमै ख्यातिप्राप्त, एकदम नेपालमा चाहिँ तपाईँको धेरै चलेर देश विदेशमा पनि उहाँको प्रोग्रामहरू भइरहँदाखेरि किन हामीले पनि नल्याउने भनेर चाहिँ हामीले असोज 12 गते बोलाएको हो, हामीले डेट लिएको हो क्या पूर्ण राई एन्ड दाजुभाइहरू र स्वरबाट। तर अब असोज 12 गतेभन्दा अगाडि हाम्रो देशै नै चाहिँ नि खलबलियो होइन, एउटा देशको रूपै फेरिएपछि चाहिँ हामीले पनि यो फेऱ्यौँ, हामीले पनि यो मिति चाहिँ यहाँ सारेर ल्यायौँ। र सङ्गीत नै साँच्चै यस्तो मोटिभेसनल चिज हो। मैले त्यो गीत सुन्दा मलाई सिरिङ्ग हुन्छ भन्नुभयो नि, त्यो सङ्गीत हो क्या, त्यसले तपाईँलाई एउटा फिल दिएको हो। सङ्गीत दबाई पनि हो क्या, सङ्गीतमा त्यो मान्छेले आँसु त झार्छन्, सङ्गीतले तपाईँलाई सम्झना दिलाउँछ, सङ्गीतले तपाईँलाई विगतका दिन याद दिलाउँछ, छर्लङ्ग आँखा अगाडि ल्याइदिन्छ सङ्गीतले। सङ्गीतले गर्दा तपाईँको कोही नजिकको मान्छे जो आज हुनुहुन्न उहाँको याद आउँछ। सङ्गीत यस्तो मेडिसिन हो, यसको बोलेर हामी बयान गर्न सक्दैनौँ क्या। अनि सङ्गीतलाई चाहिँ माध्यम बनाएर, सङ्गीतलाई माध्यम बनाएर अब एउटा यो दुर्व्यसनीको न्यूनीकरण गर्नको लागि सङ्गीतलाई चाहिँ माध्यम बनाउँदाखेरि एकदमै उत्तम हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने सोच हामीलाई लागेर हामीले इको म्युजिक फेस्ट गऱ्यौँ।
यहाँले भन्नुभयो जस्तो सङ्गीत विगतमा लोकगीत, आधुनिक गीत होइन गजल हुन्थ्यो। अब हिन्दीमा चाहिँ गजलमा आफ्ना मनको कुराहरू भन्न पाइन्छ भन्थे, यता लोकगीतमा है एउटा धान्ना जस्तो लोकगीतमा पनि धेरै भन्न पाइन्छ होइन आफ्नो प्रेमिकालाई। त्यसै गरिकन अब भनेको सङ्गीत हिजो माया प्रेममा थियो होला, तर अब जो दुर्व्यसनीमा फँसेका छन् उनीहरूलाई हामीले वास्तविक समाजमा ल्याउन सक्नुपर्ने अब सङ्गीत पनि यो समाजमा आवश्यक छ भनेर यहाँहरूले यो जुन इको म्युजिक फेस्ट गर्दै हुनुहुन्छ, चाहना समूहद्वारा आयोजित जुन यो कार्तिक 11 गते र मङ्गल एकता टोलमा गर्दै हुनुहुन्छ, यहाँहरूको कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न होस्। तर यसो भनिरहँदा जहाँ त्यो ठाउँ एकदमै चर्चित छ, धेरै कार्यक्रमहरू भइरहन्छ, जस्तो व्यापार महोत्सव पनि भइरहेको छ, ठ्याक्कै त्यसको पश्चिमपट्टि त्यही एउटा महिला सुधार केन्द्र भनेर छ।
सुधार केन्द्र छ।
अब यो एउटा वास्तविक एउटा तपाईँहरू अग्नि परीक्षामा जस्तो यही हुनुहुन्छ। सायद उहाँहरूले टिकट काट्नु पर्दैन, किनकि यो आवाज त्यो केन्द्रसम्म पनि पुग्छ। के छ ती महिलाहरू, मैले सुनेको छु यहाँ नेपालका मात्र होइन भारतका पनि रहेका छन्। यो रोग अथवा भनेको कसैलाई पनि नलाग्नु राम्रो हो, किनकि सीमा पारी लागेको रोग यहाँ पनि सर्छ है, यहाँ लागेको रोग त्यहाँ पनि सर्छ। निरोगी हुनको लागि तपाईँहरूले ठ्याक्कै आँगन बाटो पारी र वारी प्रोग्राम गर्दै हुनुहुन्छ। के छ, कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो कुरामा त मैले तपाईँलाई अघिको कुरा फेरि जोड्न चाहेँ यसमा। जस्तो मैले तपाईँलाई 81-82 को तथ्याङ्कले चाहिँ 28,000 चाहिँ लागु औषध सेवनकर्ता झापामा मात्रै देखायो भने नि, त्यसमा पनि हब भएर चिनिएको चाहिँ बिर्तामोड वार्ड नम्बर नगरपालिकाको हाम्रो वार्ड नम्बर 5 हो क्या, हब भनेर चिनिन्छ झापाको। यसमा चाहिँ तपाईँको 8,000 चाहिँ एउटा तथ्याङ्कमा 8,000 चाहिँ 16 वर्षदेखि 23 वर्षको महिला हुनुहुन्छ क्या, लेडिजहरू हुनुहुन्छ यसमा,
8,000 कतिदेखि 16?
16 वर्षदेखि 23 वर्षको उमेरसम्मको। अब त्योभन्दा माथि पनि हुनुहुन्छ हुन त, तर एउटा चाहिँ नि तथ्याङ्कमा जाँदाखेरि। अनि तपाईँ हाम्रो ठाउँ छ क्या यहाँ, हामी कस्तो छौँ भने तपाईँ हामीलाई हाम्रो ठाउँमा घटिरहेको घटनाहरू साँच्चै अब आफ्नो फिल्डको सायद आफ्नो कार्य व्यस्तताको कारणले होला अथवा के होला, त्यतातिर ध्यान गएको छैन। बिर्तामोड वार्ड नम्बर 4 ले वडा प्रमुखज्यूहरू मिलेर दुई चारजना मिलेर त्यहाँ एकचोटि त्यो दुई चारचोटि चाहिँ नि त्यहाँबाट विकृति हटाउनुपर्छ भनेर कोसिस पनि गर्नुभयो उहाँहरूले। त्यो कोसिसको लागि उहाँहरूलाई धन्यवाद पनि छ। हामी पश्चिम स्ट्यान्ड थाहा छ तपाईँलाई, हाम्रो पश्चिम स्ट्यान्ड तपाईँ त्यहाँ कहिले राति 8 बजे 8:30 बजीतिर जानुभएको छ?
हो हो
जानुभएको छैन होला। त्यहाँ जानु तपाईँलाई बस्न लाज लाग्छ। तपाईँको हाम्रो दिदीबहिनीको उमेरको छोरीको उमेरकोहरू आएर जाने हो भन्छ। अब यसको तपाईँलाई यो कुराको पुच्छरतिर लानु पर्दाखेरि मैले यो मुख भने नि त मैले सिधै, तर यसको पुच्छर पनि फेरि एडिक्सनै हो क्या, दुर्व्यसनी नै हो। जस्तो छोरा मान्छे एउटाले दुर्व्यसनीमा फस्दै गर्दा अघि तपाईँले भन्नुभयो इलाममा माग्दै थियो भनेर, माग्छ, माग्दै जाँदा नि पुग्दैन, चोर्छ, चोर्दै जाँदा नि पुग्दैन, अपराध गर्छ। त्यो मेरो जेन्डर हो, मेरो छोरा मान्छे हो नि त, मैले त्यो गर्ने क्रियाकलाप हो क्या। अब दुर्व्यसनीमा त एउटा छोरी मान्छे नि फस्छ नि त, छोरी मान्छेले चोर्न सक्दैन क्या, उसले माग्न सक्दैन क्या। अनि दुर्व्यसनीको कारणले गर्दाखेरि वेश्यावृत्ति पनि बढेको छ। यो हाम्रै तपाईँहरूकै समाचार साथीभाइहरूले पनि थाहा छ, यो आउट पनि भएको छ क्या यो न्युज। अनि यतातिर चाहिँ भनेपछि त लागु औषध त एउटा समस्या भयो, लागु औषधले गर्दाखेरि त तपाईँको अर्को समस्या पनि पो उत्पन्न गराइसकेको छ त। अनि तपाईँ हाम्रो ठाउँ हो नि त यो त, यो तपाईँ हाम्रो ठाउँ हो। भोलि हाम्रो ठाउँमा पाहुना आउँदै गरेको बेला त्यो पश्चिम स्ट्यान्डमा भएको अथवा त्यहाँ भएको त्यहाँ वरिपरिको वातावरणले उसले मूल्याङ्कन गर्छ नि त यहाँको ठाउँ। अनि अहिले कस्तो छ भन्दाखेरि अहिले फेसन वाइज कुरा छ क्या, तपाईँ हाम्रो घरमा हाम्रो चेलीबेटीले वान पिस लगाउनु कुनै ठुलो कुरा होइन नि त। के थाहा अब कुनै बेला चाहिँ हाम्रै चाहिँ नि दिदीबहिनी राति कुनै कामले अथवा चाहिँ नि कुनै बर्थडे पार्टीमा त्यही बाटोबाट जाँदाखेरि त्यो हिजो आएको पाहुनालाई त उनीहरूले पनि ए यहाँ त यस्तो हो, यो पनि त्यस्तै हो भनेर गयो नि त। यो त बहुत ठुलो कुरा लुकेको छ क्या यहाँ। अनि हामी आफै चाहना समूहले राति राति त्यहाँ गएर सर्वे गरेर, म नाम खुलाउँदिनँ, त्यहाँको लेडिजहरूको दुईजनासम्मको हामीले नाम फ्यामिली सबैलाई हामीले कुरै गरिसकेको छौँ क्या। कस्तो पनि हुन्छ भने अहिले हामीले ठ्याक्कै उहाँको नाम यो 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 भन्यो, भोलिको दिनमा सामाजिक सञ्जालमा गएर उहाँहरूले सुन्यो भने त्यो भाग्छन् क्या, किनभने त्यो ठाउँ जान त कसलाई मन छ र, जेल जस्तो हो नि त एउटालाई त, खाइरहेको मान्छेलाई त। त्यो भएको कारणले गर्दाखेरि पनि त्यो अहिले महिलाको कुरा निकाल्दै गर्दाखेरि त्यो भयो।
हजुर
अनि त्यो कुरामा म गएँ क्या तपाईँ महिला सुधार गृह, महिला सुधार गृह साँच्चै भन्नुपर्दा तरारादेखि यता महिला सुधार गृह नै छैन।
उहाँले तिलरूपा कटवाल हुनुहुन्छ, उहाँको सञ्चालन दिदी हुनुहुन्छ है।
हजुर,
म राम्रो चिनजान छ, मेरो राम्रो सम्बन्ध पनि छ। मैले कार्यक्रम गर्नुभन्दा अगाडिदेखि उहाँसँग सहकार्य गरेको हो। मैले हिजो अस्ति भर्खरै हाम्रो पत्रकार सम्मेलन हुनुभन्दा अगाडि पनि गएर दिदी यस्तो यस्तो छ, यो यो चिज हो। उहाँ फेरि एकदम सहयोगी है। तपाईँको विभिन्न चाहिँ नि हाम्रै यहाँ इलाकाहरूबाट पनि कस्तो अब त्यस्तो हुन्छ नि, अलिकति बेबारिसे मान्छेहरूलाई पक्रिराख्दाखेरि चाहिँ छोरी मान्छे जसको चाहिँ गार्जेन पनि लिन आएको छैन, ठेगाना पनि खुलेको छैन, अब कति दिन चाहिँ राख्ने त इलाकामा पनि। अनि उहाँहरूले चाहिँ लु है तपाईँले राखिदिनु पऱ्यो, सुधारिदिनु पऱ्यो भनेर लाँदाखेरि उहाँले नाइ भन्नुभएको छैन क्या। अनि मेरो यही विषयमा हामीले यसो यसो गरेका छौँ, यस्तो यस्तो यो इको म्युजिक फेस्ट गरेको छौँ, तपाईँले पनि एउटा के सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले पनि राम्रो रेस्पोन्स दिनुभएको थियो क्या। हुन्छ नि भाइ, किन गर्दिनँ म, तपाईँ हामी त अझै जोडिएको मान्छे होइन, मजाले गर्छु। उहाँले एकदम सकारात्मक सोच गरेर हामीलाई सहयोगै गर्नुभएको छ उहाँले पनि। अनि यहीँ हो दिदी, पारिपट्टि हो, यसो उसो भन्दाखेरि चाहिँ नि उहाँ हामीले मिलेर एउटा गफ गरेर एउटा कोअर्डिनेसन गरेर यो इको म्युजिक फेस्टमा पनि विभिन्न संस्थाहरूले, महिला सुधार गृह भयो होइन, अरू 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 हाम्रा चाहिँ सुधार केन्द्रहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले भोलि तपाईँहरूले ल्याइरहेको मान्छेलाई होइन हामीले कसरी राख्नुपर्छ, कुन तरिकाले राख्नुपर्छ अथवा कसरी चाहिँ सहज भएर राखिन्छ भनेर उहाँहरूले पनि हामीसँग सहकार्य गर्नुभएको छ। हामीलाई त तपाईँको कस्तोसम्म नि आयो भने नि यो चिज चाहिँ जरुरी रहेछ भन्नेको थाहा भयो भन्दाखेरि म ठाउँको नाम भन्दिनँ, तर हाम्रो झापादेखि बाहिर जिल्लै अर्को तपाईँहरूले त यसरी राख्न आँट्नुभएको रहेछ, हाम्रोबाट नि एकजना राखिदिनु भन्नु भने त निड त रहेछ क्या सबै ठाउँमा। अनि यो इको म्युजिक फेस्टले हामीले राखेका मान्छे सुध्रिन्छ भनेर ग्यारेन्टी चाहिँ हामी दिँदैनौँ, तर हामीले गरेको पाइलालाई अरू कुनै दुई तिनवटा पाइलाले पछ्याइदियो भने यो जतिको राम्रो केही पनि हुँदैन, किनभने यो एकदमै राम्रो चिज हो, यो भइरहेको कुरा राम्रो भइरहेको कुरा हो।
संस्थाले पनि
कसैले हाम्रो पाइलालाई पछ्याउँदै गर्नुहुन्छ भने आजको दिन हामीले गरेको छौँ र भोलिको दिन कुनै पनि सङ्घ संस्थाले गर्नुहुन्छ भने हामीबाट चाहिँ उहाँलाई 100% अथवा चाहिँ हामीबाट चाहिँ तपाईँले उहाँलाई एकदमै पुरै सहयोग पाउनुहुनेछ यो चिजको लागि।
1000 पाइलाको यात्रा पहिलो पाइलाबाटै सुरु हुन्छ।
हो त, हो, पहिल्यैबाट सुरु हुन्छ भने जस्तै हो।
जुन चाहना समूह बिर्तामोड 5ले इको म्युजिक फेस्ट यही कार्तिक 11 गते गर्दैछ, स्वर ब्यान्ड र पूर्ण राई एन्ड दाजुभाइ। यसले एउटा सुदूर पूर्वबाट जुन कार्यक्रम सुरु गर्दैछ, यसको उज्यालोले क्रमशः पश्चिमतर्फ उज्यालो दिँदै जाओस्, ताकि भोलि ती युवाहरू होइन, युवा युवतीहरू, हाम्रा नागरिकहरू त्यसतर्फ नफसुन् र एउटा सुन्दर समाजको परिकल्पना तपाईँहरूले अब सुरु गर्दै हुनुहुन्छ अथवा त्यो बाटो पहिल्याउँदै हुनुहुन्छ, यही हो।
हो, यही नै हो। यो हामीले गर्नुभन्दा अगाडि चाहिँ तपाईँको 26 जुनमा चाहिँ तपाईँको त्यो विश्व लागु औषध ओसार पसार तथा अवैध दिवस हुन्छ, जुन चाहिँ मनाइन्छ क्या सबैतिर। अनि यहाँ प्रशासनहरूले, ट्राफिकहरूले तपाईँको चाहिँ उहाँहरूले र्याली नै निकाल्नुहुन्छ क्या ठुलो। यतिखेर पनि हामी चाहना समूहले र्याली निकालेका थियौँ क्या, यो खानु हुँदैन, ओसार पसार गर्नु हुँदैन, बेचबिखन गर्नु हुँदैन भन्दै गर्दाखेरि हामीले त्यतिखेर पनि निर्णय गरेका थियौँ क्या, यसरी चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर। अनि चाहना समूहले जहिले पनि तपाईँको समाजमा भइरहेका विकृतिहरू अथवा चाहिँ नि समाजलाई पछाडि ठेलिने क्रियाकलापहरूको विरुद्धमा उभिएर समाजमा चाहिँ राम्रो हुनुपर्छ, यो नराम्रो भइरहेको छ भनेर जहिले पनि यही काम गरिरहेको हाम्रा योभन्दा अगाडिका पनि अग्रज दाजुहरूले जसले चाहिँ चाहना समूहलाई चलाउनु भएको थियो, अघि हाम्रै चाहिँ नि एकजना मदन राई दाइले पनि तपाईँलाई मजाले भनिसक्नुभयो, उहाँहरूको सिद्धान्त हामीलाई पनि, हामी जस्तो युवालाई पनि मन परेर उहाँहरूको सिद्धान्तमा हिँडेर, उहाँहरूले देखाउनु भएको बाटोमा हिँडेर हामीले पनि यो चाहनालाई हाम्रो जेनेरेसनबाट पनि त्यही हिसाबले लान सकिन्छ भनेर हामी आफै पनि चाहिँ नि हामी क्लबमा हामी पनि बस्छौँ, हामी पनि गर्छौँ भनेर चाहिँ नि हामीले पनि चाहिँ एउटा इन्ट्रेस्ट देखाइसकेपछि हामीले पनि गर्नुपर्छ भनेर हाम्रो सोच विचारलाई मूल्याङ्कन गरेर चाहिँ यतिको कामहरू गर्ने भाइहरू चाहिँ चाहिन्छ भनेर जुन साथ दिनुभयो आजको भन्दा यी हाम्रा पुराना चाहिँ नि अध्यक्ष भनौँ, सल्लाहकार भनौँ, सचिवज्यूहरू जुनले हामीलाई चाहिँ विश्वास गरेर आज यो चाहना समूहमा हामीलाई जुन ठाउँ दिनुभएको छ, यो विश्वासलाई अगाडि बढाएर लाने पनि यो विषय हो क्या, यो अहिले गरिरहेको।
हजुर,
अनि अहिले चाहना त साँच्चै भन्नुपर्दा चाहना समूहमा हामीले त बस्न पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। म केटाकेटीमा थाहा हुँदाखेरि मलाई क्लब भनेर चाहिँ यो मैले सुनेकै थिइनँ अरू। अनि मैले बिस्तारै स्टडी गर्दै जाँदा गर्दै जाँदाखेरि होइन अब तपाईँ हामीले अहिले चिनेको एकदम ख्यातिप्राप्त हाम्रो नेपालको सबिन राई एन्ड the फ्यारो है अहिले हुनुहुन्छ। पहिला सबिन राई सिङ्गल हुँदाखेरि सबिन राई बिर्तामोडमा फर्स्ट टाइम ल्याउने चाहना समूह मन्त्र ब्यान्ड आएर गर्नुभयो, उसलाई मन्त्र ब्यान्डलाई फर्स्ट टाइम ल्याउने चाहना समूह, तपाईँको 1974 एडीलाई फर्स्ट टाइम ल्याउने चाहना समूह, MT 8848 भनेर चाहिँ ब्यान्ड हुनुहुन्थ्यो, उहाँलाई पहिलोचोटि बिर्तामोड ल्याउने चाहना समूह। योहरू देख्दाखेरि चाहिँ हामीलाई एकदम जोस आउने क्या। विगतका ती होइन हामी बस्नुपर्छ यो क्लबमा, यत्तिका अग्रज दाईहरू, यत्तिका चाहिँ हाँकिएर काम गर्ने दाईहरू हुनुहुन्छ, दाजुहरूको आफ्नो एउटा चाहिँ लेगेसी छ होइन, जसले गर्दाखेरि हामीलाई पनि काम गर्न सजिलो हुन्छ भनेर हामी पनि यो चाहनामा, हामी जतिको युवा चाहनामा बाँधिएर चाहिँ हामीले काम गर्न पाइराख्दाखेरि यसमा पनि अत्यन्तै खुसी भएको कारणले गर्दा यो आउने कार्तिक 11 गतिको जुन इको म्युजिक फेस्ट छ, जसको चाहिँ हामीले say no to drugs say yes to music भनेका छौँ, यसबाट चाहिँ हामीले मान्छेलाई दिन खोज्ने सन्देशै त्यही हो कि बरु सङ्गीतमा रहनु, गिटार बजाउनु, गिटारको एडिक हो न, ड्रमको एडिक हो, भोकलको एडिक हो, बाँसुरीको एडिक हो, यो एडिक्सनले त तिमीलाई कहाँदेखि कहाँ पुऱ्याउँछ, तर त्यो एडिक्सनले फेरि कहाँदेखि कहाँ पुऱ्याउँछ भन्ने कुरा हो क्या। सङ्गीतमा रमाऊ तर नसामा नरमाऊ भनेर हामीले सञ्चालनमा ल्याएको।
ठिक छ जीवन भण्डारीजी, एकदमै लामो कुराकानी गर्यो। यहाँको कार्यक्रम इको म्युजिक फेस्ट एकदम सफल बनोस् र म्युजिक फेस्ट एउटा म्युजिकमा मात्रै सीमित रहेन, यहाँहरूले जुन एउटा परिवर्तनको सुरुवातको एउटा पहिलो पाइला चाल्नु भएको छ, चाहना समूहसँग यहाँहरूको यात्रा अझ सफल र मजबुत अथवा राम्रो बन्दै जानुहोस्। शुभकामना।
धन्यवाद, धन्यवाद।